दर्शकवृन्द, यति बेला राजावादी भर्सेस गणतन्त्रवादी बीचको भिडन्त थप उत्कर्षमा पुगेको छ। राजावादी भर्सेस गणतन्त्रवादी बीचको लडाईँ कसले बाजी मार्ने फुटबाजी चलिरहेको छ। एक थरीले राजा नफर्काई नहुने अथवा राजसंस्था पुनर्स्थापना गरेरै छाड्ने, यो देशमा राजा ल्याएरै छाड्ने अर्थात् गणतन्त्रवादीहरूको विदाई गर्ने, उनीहरूलाई यो देशबाटै लखेट्नेसम्मको चेतावनी दिइरहेका छन् भने अर्को थरी गणतन्त्रका पक्षधरहरूले मसान घाटमा पुर्याइसकेको राजसंस्था अथवा राजालाई कसैले चाहँदैमा, सडकमा कराउँदैमा, 2-4 हजार मोटरसाइकल र्याली गर्दैमा फर्काउन सम्भव नभएको, यो दिवा सपना भएको भनिरहेका छन्। यति मात्रै भनेका छैनन्, सरकारका प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेताहरूले नै राजसंस्था पुनर्स्थापना गरेर देखाउन चुनौती नै दिइरहेका छन्। अर्थात् राजा फर्काएर देखाऊ भनेर खुला चुनौती दिइरहेका छन्। दुईटै थरीबाट ओपन च्यालेन्ज भइरहेको छ। एक थरीले रोकेर देखाउन चुनौती दिइरहेका छन् भने अर्को थरीले राजा ल्याएर देखाउन चुनौती दिइरहेका छन्। विशेष गरी यो विषय कसरी सतहीमा आयो त? पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारी दिएको शुभकामना सन्देशपछि हौसिएका राजावादीहरू एकाएक आन्दोलनमा उत्रिए। देशभर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाए, जसको फलस्वरूप हिजो मात्रै राजधानी काठमाडौँमा झन्डै 14-15 हजार नेपाली नागरिकलाई राज संस्थाको पक्षमा उभ्याउन राजावादी विभिन्न शक्तिहरू सफल भए। प्रहरीको तथ्याङ्क अनुसार यद्यपि राजावादीहरूले हिजोको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागती कार्यक्रममा उहाँ एक महिना लामो बसाएपछि पोखराबाट हिजो मात्रै काठमाडौँ आइपुग्नु भयो र उहाँको स्वागतका लागि विमानस्थलसम्मै उनका समर्थकहरू त्यहाँ पुगे र राजावादीहरूले दाबी गरे अनुसार उनीहरूले झन्डै लाखौँको सङ्ख्यामा कार्यकर्ता अथवा राज संस्थाका पक्षधरहरू अथवा राष्ट्रवादीहरू उतारेको दाबी गरिरहेको भए पनि यता प्रहरीको तथ्याङ्कले भने 14-15 हजार मात्रै भनेको अवस्था छ। जसरी यो बहस छिडेको छ पछिल्लो समयमा यसले नेपालको राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ। नेपालको राजनीति मात्रै तरङ्गित भएको छैन, नेपाली जनतालाई नै दुई थरी विभाजन, दुई कित्थामा विभाजन गरिदिएको छ। जसरी एक थरीले राज संस्थाको पक्षमा पक्ष पोषण गरिरहेका छन् भने एक थरीले गणतन्त्रको पक्षमा पक्ष पोषण गरिरहेका छन् र गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र अथवा सुदृढ गणतन्त्र, समाजवाद सहितको गणतन्त्र आजको आवश्यकता रहेको भनिरहेका छन् भने अर्को थरी राजावादी पक्षधरहरूले अथवा राजसंस्थाका पक्षधरहरूले भनिरहेका छन् यो व्यवस्थाबाट देश अगाडि बढ्न सक्दैन, जनताले सुख पाउँदैनन्, यो व्यवस्था ढालेर मात्रै अथवा यो व्यवस्थाको विकल्प राजा फर्काएर मात्रै यो देशमा समृद्धि आउँछ, यो देशमा जनताले सुख पाउँछन्, उनीहरूको तर्क छ। अथवा यो व्यवस्थाबाट विकासको, समृद्धिको, जनताले सुख पाउने कुराको परिकल्पना गर्न नसकिने उनीहरूको तर्क छ भने यता गणतन्त्रवादीहरूले खुला चुनौती नै दिएर भनेका छन्, राजा फर्काएर देखाऊ, मसान घाटमा पुर्याइसकेको राज संस्था कसरी फर्काउँदा रहेछौ, फर्काएर देखाऊ। एक थरीले रोकेर देखाऊ भन्ने र अर्को थरीले फर्काएर देखाऊ भन्ने कुराको बीच दुई थरी बहस छिडिएको छ। पहिलो कुरा त यो देशलाई राजा चाहिएको नै छैन, किनकि यो देशको संविधानले राजसत्ता र राजा चिन्दैन। तपाईँहरू चाहे संवैधानिक राजसंस्था भन्नुहोस् या निरङ्कुश राजतन्त्र, सुन्दा फरक सुनिए पनि अन्ततः हुने एउटै कुरा हो, किनकि त्यो नेपाली जनताले भोगेर आएका छन्। नेपाली हामीले नभोगे पनि हाम्रा बाउबाजेले भोगेको कुरा हो। राजतन्त्रमा के हुन्थ्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के भइरहेको छ त्यो हामीले नभोगे पनि हाम्रा बाउबाजेले भोग्दै आएको कुरा तितो यथार्थता हो नै। यद्यपि यो व्यवस्थामा थुप्रै कमजोरीहरू छन्, सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। लोकतन्त्रको नाममा नेतातन्त्र, तानाशाही प्रवृत्ति हाबी हुँदै गएको छ। परिवार राजनीतिमा राजनीतिज्ञहरू परिवारवादमा लिप्त भएका छन्, अवसरको राजनीति मात्रै गरिरहेका छन्। जता कुर्सी, जता पद, जता सत्ता त्यतै लिप्त भइरहेका छन्, त्यतै केन्द्रित राजनीति नेताहरू भइरहेका छन्, जसले सर्वहारा नेपाली जनताको नारा बोकेर उन्मुक्तिका लागि अथवा सर्वहारा नेपाली जनताको मुक्ति, समृद्ध देश सुखी नेपालीको झुटो सपना नेपाली जनतालाई बाँडेर अहिले सत्ता राजनीतिमा निरन्तर सत्ता सञ्चालन गरिरहेका छन्। उनीहरू नै परिवारवादमा लिप्त भइरहेका छन्। उनीहरू नै आफ्नो राजनीतिक स्वार्थका लागि देश र जनताको हित विपरीत पनि कदम चालिरहेका छन्। उनीहरूले जनताको हितभन्दा पनि आफ्नो हितलाई माथि राख्छन्। उनीहरूले नागरिकका चाहना र नागरिकका आशा अपेक्षा भन्दा माथि उनीहरूले आफ्नो राजनीतिक स्वार्थलाई राखेको कुरा सर्वविदितै छ र यो कुरा तितो यथार्थता हो। लोकतन्त्र भनिएको छ, तर न्यायालयमा समेत राजनीति हस्तक्षेप हुन्छ। यो देशका सर्वसाधारणले न्याय पाउने अवस्था छैन। वर्षौंदेखि न्याय पाएका छैनन्। वर्षौंदेखि न्यायका ढोका ढकढक्याइरहँदा पनि यो राज्यले सुन्दैन। यो राज्य लाचार छ, निरीह छ, यो नेतातन्त्र हो भन्दा पनि फरक नपर्ला। एउटा राजालाई फालेर सयौंवटा राजा जन्मिएको कुरा, सयौंवटा तानाशाह जन्मिएको कुरा सत्य हो। तर यसको मतलब यस्तो छ भन्दैमा यही मौकाको फाइदा उठाउँदै जनतामा छाएको वितृष्णा, जनतामा छाएको निराशा, जनता असन्तुष्ट छन् भन्दैमा फेरि पछाडि फर्किने कुरा भने पक्कै पनि स्वीकार्य हुँदैन र किमार्थ सफल हुँदैन र हुन दिनु पनि हुँदैन। म एउटा नागरिकको हैसियतले भन्छु, म एउटा नेपाली नागरिक पनि हो। फेरि धेरैले भन्लान् यो त गणतन्त्रको पक्षधर पो रहेछ अथवा गणतन्त्रको झोले पो रहेछ पनि धेरैले भन्लान्, भन्न पाउनुहुन्छ। म एउटा नेपाली नागरिकको हैसियतले भन्छु, राज संस्थाभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्तम व्यवस्था हो र यो व्यवस्थामा भएको कमजोरीको फाइदा उठाउँदै त्यसको विकल्पका रूपमा राज संस्था नै पुनर्स्थापना गर्ने कुरा स्वीकार्य हुँदैन। यति कुरा चाहिँ दावाका साथ भन्न सक्छु, किनकि यो देशलाई राजा चाहिएको नै छैन र सबै जनताले राजा चाहियो भनिरहेका पनि छैनन्। जस्तो हल्ला गरिए जस्तो सबै जनतालाई राजा चाहिएको होइन। केही समूहलाई, केही अवसरवादीहरूलाई हिजोको जस्तै सामन्तवादी सोच संस्कृतिबाट हुर्किएकाहरूलाई राजा चाहिएको छ होला, र एउटा स्वतन्त्र नेपाली नागरिकलाई स्वतन्त्रता चाहिएको छ, समृद्धि चाहिएको छ, जनता खुसी भएको हेर्ने सबै स्वतन्त्र नेपाली नागरिकको चाहना हो। जुनसुकै तन्त्र आए पनि जनताले के पाए भन्ने प्रमुख विषय हो। हिजो राजा हुँदा जनताले के पाए, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासम्म आइपुग्दा नेपाली जनताले के पाए, त्यो प्रमुख कुरा हो। यद्यपि राज संस्थामा नपाएको कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले अधिकार पाएकै हुन्। यद्यपि कार्यान्वयन नहुनु, कार्यान्वयनमा नेताहरू नै चुक्नु, जसले यो संविधान लेखे, जसले कानुन बनाए, उनीहरू नै संविधानको कार्यान्वयन गर्न तयार छैनन्। यद्यपि कमजोरीहरू छन्, मैले भनिसके, यो देशको न्यायालयमा सेटिङ हुन्छ, यो देशको कानुन पैसामा बिक्छ, न्यायाधीशहरू पावर र पहुँचको भरमा फैसला गर्छन् जस्तोसुकै जघन्य अपराधका घटनाहरूमा पनि। यद्यपि यी कमजोरीहरूको फाइदा उठाउने कुरा भने स्वीकार्य होइन। फेरि मुलुकलाई प्रतिगमनतिर धकेल्ने कुरा, फेरि मुलुकलाई निरङ्कुशतातर्फ लैजाने कुरा, नेपाली जनतालाई यो कमजोरीको फाइदा उठाउँदै फेरि दुःख दिने नियत स्वीकार्य हुँदैन। यही व्यवस्थालाई सुधार गर्नुको अर्को विकल्प छैन। अर्थात् एउटा वंश, एउटा शाह जातको मान्छेलाई नेपाली जनताले सधैँ अभिभावक मानिदिनुपर्ने अथवा राजा महाराज भनेर पुज्नुपर्ने व्यक्ति पुज्ने प्रवृत्तिले सुशासन र समृद्धि परिकल्पना गर्न सकिँदैन। आजको 21औं शताब्दीको नागरिकले त्यो परिकल्पना गर्न सक्दैन। एउटा परिवारवाद, अहिले गणतन्त्रका नेताहरू परिवारवादमा लिप्त भए भनेर राजावादीहरूले प्रश्न गर्ने गर्छन्। त्यसो भए त्यो राज संस्था परिवारवाद नभई के हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। बाउ राजा भएपछि छोरो राजा भइहाल्ने, चाहे त्यो अन्धो होस्, गडो जस्तो सुकै होस्, पढेको होस् कि नहोस्, त्यो जड्यायो नै किन नहोस्, त्यो गजेडी नै किन नहोस्, तर नेपाली जनताले उसलाई राजा मानिदिनु पर्ने। त्यो परिवारवाद नभई के हो? त्यसकारण राज संस्था स्वीकार्य छैन। राज संस्था यो देशमा कसैले चाहँदैमा फर्किँदैन। यो 2-4 हजार मोटरसाइकल र्यालीहरू, सडकमा उतार्दैमा, गणतन्त्र विरुद्ध नाराबाजी गर्दैमा व्यवस्था ढलिहाल्छ, राज संस्था पुनर्स्थापना भइहाल्छ भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना हो। कि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हजारौं शहीदहरूले बलिदानी दिएका छन्। हजारौं शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट लेखिएको संविधान, हजारौं नेपाली शहीदहरूको, हजारौं वीर शहीदहरूको रगत र पसिनाले लेखिएको संविधान हो। यसको कार्यान्वयन गर्नु आजको आवश्यकता हो र केही सुधार गर्नु, संशोधन गरेर अगाडि बढ्नु, नागरिकका पक्षमा, जनताका पक्षमा, यो देशको समृद्धि र विकासका पक्षमा उभिनु नै, यो संविधानलाई, यही व्यवस्थालाई सुधारेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। यदि तपाईँहरू परिवर्तन चाहनुहुन्थ्यो भने यही व्यवस्थालाई सुधारेर अगाडि बढ्नुहुन्थ्यो। तपाईँहरू परिवर्तनको पक्षधर तपाईँहरूलाई कसरी मान्ने? जसले एउटा व्यक्तिलाई पुज्नुपर्छ, एउटा व्यक्तिको जय जयकार गरेर हिँडिरहेको छ, त्यसलाई परिवर्तनको पक्षधर मानिदिनु पर्ने हो? कसरी स्वीकार्य हुन्छ? एउटा व्यक्तिलाई महाराज भनिदिनु पर्ने आजको 21औं शताब्दीको नेपाली जनताले, जसले सदियौँदेखि नेपाली जनतालाई रैती बनाएर राखिरहेको, जसले सदियौँदेखि 240 वर्षसम्म नेपाली जनतालाई मट्ठीभित्र राखेर शासन सत्ता सञ्चालन गर्न खोज्यो। यद्यपि जनताले गरेको विद्रोहले अन्ततः शासन सत्ता नै सुम्पिनु परेको परिस्थिति हो। त्यसकारण नेपाली जनतालाई फेरि हिजोको त्यही सामन्ती, त्यही निरङ्कुश राज संस्था चाहिएको नै छैन। फेरि निरङ्कुश भनेर भनेर धेरै साथीहरूले प्रश्न गर्नुहोला। धेरै साथीहरूले भन्लान्, कसरी निरङ्कुश, हामीले त संवैधानिक राज संस्था भनिरहेका छौँ। मैले एकै शब्दमा जवाब दिन्छु, नेपाली जनतालाई राज संस्था चाहिएको नै छैन। त्यसकारण राजावादीहरूले प्रश्न गर्ने गर्छन्, आज नेपाली युवाहरू विदेशी, यो देशमा नेपालीहरू बस्ने वातावरण छैन, युवाका लागि रोजगारी छैन। त्यसो भए 240 वर्षसम्म राजाले किन यो देशमै बस्ने वातावरण बनाएन, किन यो देशमै रोजगारी दिएनन्? ल, हामी त थिएनौँ त्यो परिस्थितिमा। हाम्रा बाउबाजेहरू किन विदेश जान्थे? किन छाक टार्नकै लागि हाम्रा बाउबाजेहरू विदेश जान्थे? हेक्का रहोस् राजावादीका साथीहरूलाई चुनौतीका साथ भन्छु, तिम्रा राजा हुँदा, तिम्रा राजा महाराज जसलाई हिजो पुज्न गयो तिमीहरू, तिम्रा राजा हुँदा हाम्रा बाहरूले, हाम्रा बाजेहरूले खानका लागि नुन मात्रै किन्न पनि एक महिनाको बाटो हिँड्नु पर्थ्यो। तर आज गणतन्त्र स्थापना भइसकेपछि घरसम्मै नुन पुगेको छ। यतिमा गर्व लाग्छ। कमजोरी नभएका होइनन्, सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।